नमस्कार, स्वागत कुलुङ भ्लग्स। अनि संसारभरि छरेर रहनुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा ह्याप्पी तिहार है। दसैँमा त भएन कि क्या हो, मोबाइल पनि अलिक काचाकुचुक भएको थियो। मलाई साह्रै सुन्तला खानु मन लाग्यो अनि सुन्तला बारीतिर हिँडेको छु। भिडियोहरू त्यस्तै हो है साथीहरू, ठिकै छ। म च्यानल जसरी पनि चलाउँछु। अब जति एक्टिभ युट्युबमा रहेर सपोर्ट गरे साथीलाई त्यति मात्रै हाम्रो यो बच्चादेखि नै जस्तो पाराले हुर्कायो त्यस्तै हुँदो रहेछ है। भ्युज पनि ठिकै छ, सपोर्ट छैन पछि सपोर्ट नमिल्दो रहेछ। आफसे आफ भ्युज आउने बालखादेखि नै स्याहार सुसार पुगेको भए त राम्रै गरी आउँथ्यो होला, भ्युज ठिकै आउँथ्यो होला। तर पनि गुनासो छैन, भिडियो मन पऱ्यो भने भ्युज आउँछ नै, कमाइन्छ नै, जमाइन्छ नै। मलाई चाहिँ गुनासो छैन। म खासै एक्टिभ पनि छुइनँ युट्युबतिर है। कता कता के के हेर्दै कति अनि एक्टिभ पनि हुनु हौ, कति दुःखले मोनिटाइज गरेर यो एउटा सर्टिफिकेट लिइहालिएको छ। भिडियो मन पऱ्यो भने आफै आफसे आफ भ्युज आइहाल्दो रहेछ, भ्युवर्सहरूले मन पऱ्यो। मैले त्यति अनुभव चाहिँ लिएको छु साथीहरू। अनि आज त लक्ष्मी पूजा साथीहरू, जति परदेशमा अरू बेला दुःख सुख जस्तो सुकै भए पनि बिताइन्छ है। ए अब याद त किन आउँदैन र घरको याद परिवारको याद त। म सुन्तला बारीमा पसी पनि सकेँ, तर चसक्कै मन नमिठो हुँदो रहेछ चाडबाडको बेला है। अनार पाकेको छ तर खाने बेला भएको छैन, यो त अमिलो हो। घामले गर्दा कस्तो देखिएको होला। आहा सुन्तला हेर्नु त, सुन्तला यो मिठो छ कि छैन होला, फुटेर हेर्नु न। अब कहाँ जानेर भिडियो बनाउने त। म चाहिँ यस्तै हो, भिडियो त बनाएर लगाइरहेको छु, मन पराउनेले हेरिदिइहाल्नुहुन्छ, मन पर्दैन त्यस्तै हो। अब भ्युवर्सको माग अनुसार भ्युवर्सले मन पराएको भिडियो अनुसार हुनु पर्यो, बिना सपोर्ट भ्युवर्सले मन लाएर हेरिदिइहाल्नुहुन्छ। मैले चाहिँ त्यति अनुभव पाएँ। पहिला पहिला 24 घन्टा सुतेको भए साथीहरूमा सपोर्ट हुन्थ्यो र भ्युवर्स आए जस्तो हुन्थ्यो। आजभोलि थाकेर पनि होइन, नथाकेर पनि होइन, के अरे जति पर मन लगायो त्यति त आफ्नो परमा उठ्ने रहेछ। अब परमा पनि लाउनु छोडेको, परमा पनि उठ्दैन। मन पराउनेले हेरिदिनुहुन्छ, मन नपराउने हेरिदिनुहुन्न। तर भिडियो चाहिँ लाउने गर्छु। हजुरहरूलाई जतिले हेरिदिनु भएको छ, माया दिनुभएको छ, त्यसको लागि धन्यवाद है। अनुहार रातै पाकेर छ। सुन्तला चाहिँ खासै भएको छैन हो कि उतातिर जानु पर्यो। हरियो हरियै छ सुन्तला, रथ छ, खाने बेला नि भएको छैन नि होइन है साथीहरू। खासै फलेन अहिलेको साल त, हेर्नु नै हरियै छ। यो चाहिँ खोइ अलिक पहेँलो पहेँलो छ, त्यो पनि फुटेको, किरा लागेर फुटेको हो कि। अनार चाहिँ के लोदर फल्छ कि हेर्नु न, कति देखाउँछ यसको अनारको गेडो भन्नुहुन्छ होला। अमिलो खासै फलेको छैन। के त नि अब खानु अब यस्तै मन परेको, यसो आफूसँग जे छ त्यही भिडियो त सिजन बेला मौकाको लाउनै पर्यो। अखै के हो यो चाहिँ, ए यो त खानेकुरो त होइन रहेछ। यो नेपालमा के पो भन्थ्यो बिर्सेँ, कागती हेर्नु न छिपेको छैन। के भन्छ नेपालमा खान्छ नि यस्तै फल्छ, तर होइन रहेछ। खासै अहिले त फलेन हौ साथीहरू सुन्तलाहरू, अमिलोहरू त्यस्तो मन लागेर पोहोरको जस्तो फलेको छ नि, हेर्नु न, हरियो छ सुन्तला, सुन्तली सुन्तली हरियो छ। सुन्तला खानु मन पऱ्यो के, कस्तो कस्तो मन मनमा अनि आएको अवस्था। आज त लक्ष्मी पूजा, सबै मलाई याद आउँछ साह्रै, गाउँघरमा नाचेको अनिदो भएर, अनि त्यसपछि काम गरेको सपनामा दुःख पाउँदै, अनि आज लक्ष्मी पुज्नुलाई भाँडाहरू मस्क्याएको त्यो दिन गयो साथीहरू। समय र अनि उमेर अनुसार, जिम्मेवारी अनुसार सधैँ एकनासको कहाँ हुँदो रहेछ र दिनहरू। कुरा गर्नु थाल्यो कि धेरै सिरियस कुरा गर्नु थाल्यो कि आँसु आइहाल्छ। अनि म त खालि हाँसाउने सुन्तला नफलेको क्या साथीहरू, ए हेर्नु न, खालि आफू त अनि हँसाउने, हाँस्नु मनपर्छ क्या, हाँसाउने भिडियो बनाउनु पर्छ, बनाउनु मनपर्छ। फेरि कमेडी नै कमेडी भन्दाखेरि पनि कमेडी अब के बनाऊँ, त्यो सर्ट भिडियोहरू फेसबुकतिर चाहिँ बनाउँछु, युट्युबमा त खासै सर्ट भिडियोहरू कमेडीहरू राम्रो भ्युज आए पनि छैन हौ, त्यस्तो डोलर आउँदैन, डोलर। खान्छु ल म, फुटेको छ पकपकी। मेरो बोजूले सुताए अनि हिँडेको म। खाइ हेरौँ है कस्तो रहेछ। अमिलो खानेलाई त ठिकै होला, म चाहिँ खासै अमिलो खान सक्दिनँ। खान त खान्छु, मेरो भुँडीले सहँदैन, भुँडी यस्तो अशुद्ध बोलिन्छ, लाराङ लुरुङ बोलिन्छ। ग्यास्ट्रिकले गर्दा यो धेर सुन्तला पनि नखानु रे, केही भने जस्तो खानु हुँदैन नि। रहरले मन लागेर मनले त खाउँ भन्छ, अनि खान्छु नि जबरजस्ती खानेकुराहरू पनि बनाएर खाएको हो। त्यही मन खोलेर पहिला जस्तो केही खानु हुँदैन। यो पाकेको हो कि होइन पनि त्यत्तिकै फुटेको मात्रै छ, खाइदिएको। साह्रै अमिलो पनि छैन, साह्रै गुलियो पनि छैन साथी। कागती चाहिँ टिपेर लानु पर्थ्यो, झोलै ल्याइन। खासै अहिले पाक्ने बेला पनि होइन होला नि है साथीहरू, सिजन होइन होला। यहाँभन्दा बढी नखाऊँ होला अहिले, भुँडीले पस्दैन, भुँडीले। हस् त, जता हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ खुसी रहनुहोला। भने जस्तो त के गर्नु, मान्छेको जिन्दगी समयसँगै र उमेरसँगै आफ्नो जिम्मेवारी बढेर जान्छ। अनि यात्राहरू कहाँ कहाँ पाइलाहरू आफ्नो हिँडाउँदै लगेर कहाँ गएर आफ्नो जीवनको लागि, पेटको लागि सङ्घर्ष गर्नुपर्ने छ। खुसी रहनुहोला, नमनाए पनि मनाए जस्तो होस् तिहार। हस् त है, फुल हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि मेरो वाइटी परिवारलाई ह्याप्पी दीपावली, ह्याप्पी तिहार भन्दै बिदा हुन चाहे। Thank you so very much. धन्यवाद।